राजावादीको आन्दोलन प्रति प्रधानमन्त्रीको कटाक्ष, पहिलो दिन पैसा दिएर केही मान्छे ल्याए, अब मान्छे घटे। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निरङ्कुश राजतन्त्रमा विकास र सुशासन हुन नसकेकोले जनताले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्नु सबै पेसाकर्मीको पनि दायित्व भएको बताउनु भएको छ। राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनको शनिबार उद्घाटन गर्दै उनले सबैले सँगै लडेर ल्याएको लोकतन्त्र र प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै कसरी सुदृढ बनाउने भन्नेमा संलग्न रहन आग्रह गरेको छ। निरङ्कुश हुकुमी शासनका यस्ता संगठन खुल्ने स्थिति थिएनन्। अहिले तपाईहरू पेशागत र व्यावसायिक जिम्मेवारीका साथ राष्ट्रिय उत्तरदायित्व बोकेर अगाडि बढाउनु भएको छ। प्रधानमन्त्री ओलीले भने, यही जेठ 15 गते हामीले गणतन्त्र दिवसको उत्सव मनायो। राजतन्त्र पक्षहरूले विरोध प्रदर्शन गरे, उनीहरूलाई जनमत संग्रह भएको लाग्यो रे। तर पहिलो दिन दान पैसा दिएर मान्छेहरू ल्याए, दोस्रो र तेस्रो दिन मान्छेहरू घट्दै गए। मेरो नातिले जिस्किएर म डाइनोसर भए भन्दै हाहा गरेर डर लागेन भनेर खेलेको याद आयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई राजतन्त्र फर्काउँछु भनेर डर देखाउन खोजेको हो भने म डराए। अब भयो, पुग्यो, चुप लागेर घर घरमा बसे हुन्छ। अब राजतन्त्र फर्काउने होइन, देशले सुशासन र विकासको बाटोमा अगाडि बढाउने हो। अगाडि हिँड्न खोजेको घोडालाई पछाडि फर्काउन नखोज, घोडाले लात्ताले हान्न सक्छ, होस गर, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। प्रधानमन्त्रीलाई लखेट्छौँ भनेको शान्तिपूर्ण त होला भन्ने प्रश्न गर्दै प्रधानमन्त्री ओलीले 250 वर्ष राजतन्त्र हुन देशको अवस्था कहाँ थियो, अहिले हामी कहाँ पुगेका छौँ भन्ने बुझ्न आग्रह गरे। दरबार हत्याकाण्डपछि कुशको बाहुन जस्तो नक्कली राजतन्त्र आयो, त्यसले झन निरङ्कुशता लग्यो, जनताको अधिकार खोज्यो, विकास गरेन, देश लुटेर संविधान भन्दा माथि बसेर पैतृक सम्पत्ति थुप्र्यायो, अनि अहिले फेरि त्यही राजतन्त्र ल्याउनु पर्छ भन्दै लाज मान्नुपर्ने हो, प्रधानमन्त्री ओलीको भनाइ थियो। यस्ताहरूको आफूहरूलाई सूर्यका सन्तान भनेर सन्तानलाई कस्तो बेभुक बनाउन खोजिँदैछ, त्यस्ता कुराहरूसँग हामी सचेत हुनुपर्छ। यो जनताको सामाजिक दायित्व, उत्तरदायित्व हो। आफूले लडेर ल्याएको व्यवस्थापकको रक्षा गर्न उभिनुपर्छ। प्रणालीमा केही कुरा फेर्न परे हामी त्यसलाई अझ सुन्दर लोकतन्त्र बनाउने गरी फेर्छौँ, तर प्रतिगमन अब सम्भव छैन। बिरामी भएका उपचार गर्ने त छँदैछ, त्योभन्दा पहिला बिरामी हुनु नदिन लाग्नुपर्छ जोड दिँदै प्रधानमन्त्री ओलीले यस्तो र सजिलैसँग कसरी आफ्नो उपचार गर्न सकिन्छ भन्ने भावना बोक्न आग्रह गरे। चिकित्सक विज्ञान त्यो तह नपुगेको भए र अस्पताल नभएको भए आफ्नो 20औं वार्षिक पुण्यतिथि सकिसकेको हुन्थ्यो भन्दै प्रधानमन्त्री ओलीले चिकित्सा क्षेत्रको महत्व मान्छेहरूको आयुसँग रहेको स्वास्थ्यकर्मीहरूलाई सचेत नागरिक भएको राष्ट्रिय दायित्वमा पनि लड्न जोड दिए। भावनामा विकास गर्नेहरूको त म चित्त दुखाउन चाहन्न, तर मैले डाक्टर र नर्सहरूको कठिन स्थितिमा पनि बिरामी जादुमय रूपमा मान्छेहरूलाई बचाएको देखेको छु। त्यसकारण म त भन्छु doctors are great than the earth, प्रधानमन्त्री ओलीले भने। आज स्वास्थ्य क्षेत्रले असाधारण विकास गरेको छ। हामीले प्रतिरोध भन्दा अगाडि निरोधात्मक सोचमा लाग्नुपर्छ, त्यस सङ्घले भूमिका खेल्न सकोस्। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।